सम्माननीय सभामुख महोदय, अब मलाई अप्ठ्यारो भएको छ के बोल्ने के बोल्ने। अस्ति मेरा मित्र केपी ओलीजीको भाषण सुने, आज मेरा मित्र प्रचण्डको भाषण पनि त्यस्तै सुने। अब मलाई कहाँ बोल्ने कसो बोल्ने बडा समस्या आएको छ। यसकारण चाहिँ म अब कति कुरा सोचेको थिएँ त्यो सब नबोल्ने विचार गरेँ मैले। अब अहिले नेपालको राजनीतिको उतार चढावमा महत्त्वपूर्ण परिवर्तनहरू आएका छन् यो देशमा। 7 सालको क्रान्तिमा एउटा परिवर्तन आयो, 46 सालको पछि एउटा परिवर्तन आयो, 62 63को आन्दोलनपछि अर्को परिवर्तन आएको छ। त्यसैले आज नेपाल एउटा प्रजातान्त्रिक सङ्घीय गणतन्त्रात्मक देशको रूपमा अगाडि बढेको छ। त्यसका निम्ति एउटा संविधान हामीले निर्माण गरेका छौँ। तर यो संविधानको सर्वस्वीकार्यता अझै भइसकेका छैन। हुन त संसारभरि नै समय लाग्दछ, सबैले संविधानको स्वीकार्यता हुन वर्षौँ पनि लाग्दछ। तर हामी कहाँ चाहिँ धेरै वर्ष नलाग्ने जस्तो सरकार आएको छ अहिले। त्यसकारण चाहिँ तराई मधेसका मित्रहरूकोसित हाम्रो एउटा सहमति भएको छ। त्यसकारण चाहिँ यो सहमतिका आधारमा सीमाङ्कन लगायतका सबै कुराहरूमा चाहिँ संविधान संशोधन गरेर भए पनि हामी अगाडि बढ्ने सहमति गरेको हुनाले अब उता कुराका मित्रहरूले पनि यो संविधान सर्वस्वीकार्यताकोमा पुरा उहाँहरूको पनि स्वीकार्यता हुनेछ भन्ने विश्वासका साथ हामी अगाडि बढेका छौँ। त्यसकारण मेरो पार्टी नेपाली काङ्ग्रेस प्रजातन्त्र लड्दै आएको पार्टी हो। 7 सालदेखि 46 सालदेखि 62 64को 63को आन्दोलन लड्दै आएको पार्टी हो। र संविधान सभाको 47 7 सालको क्रान्तिको अधुरो चाहिँ हाम्रो माग पुरा भएको थिएन। संविधान सभाबाट संविधान बनेको छ। त्यसको सर्वस्वीकार्यता ल्याउनु पनि हाम्रो पार्टीको दायित्व हो, मेरो पनि आफ्नो दायित्व भन्ने मलाई लागेको छ। त्यसकारण चाहिँ नि मधेस केन्द्रित आन्दोलनकारी दलहरूसँग पनि हामीले सहमति गरेका छौँ, जसले गर्दाखेरि यो संविधानको सर्वस्वीकार्यता हुनेछ भन्ने विश्वास लिएको छु। त्यो भएको खण्डमा नेपाल एउटा प्रजातान्त्रिक मुलुकको रूपमा अगाडि बढ्नेछ भन्ने मलाई लागेको छ। अब विश्वास अविश्वास प्रस्ताव भनेको त यो प्रजातान्त्रिक अभ्यास हो। यो मैले यस्ता अविश्वास प्रस्ताव कति कति खाइसकेका हो, मेरा मित्रलाई थाहा छ। ओलीजीले बल्ल एकपल्ट अविश्वास प्रस्ताव पाउनुभयो, मैले धेरैपल्ट पाइसकेको अविश्वास प्रस्ताव। त्यस कारण चाहिँ मैले यसलाई यो प्रजातान्त्रिक अभ्यासमा यसलाई हजुर के अरे मजा यसलाई चाहिँ इजिली लिइन्छ, जस्तै उहाँले पनि लिनुभएको छ, मैले पनि त्यस्तै लिएको हुँ। त्यस कारण चाहिँ नि यो प्रजातान्त्रिक अभ्यास हो, यसलाई चाहिँ हामीले अन्यथा लिनु हुँदैन। यसलाई चाहिँ नि के भन्ने अस्थिरता हुन्छ, अनेक कुरा हुन्छ भन्ने कुरा उठेका छन्। तर यस कुरामा पनि कति नीतिहरूमा हामी चाहिँ सरकार बदले पनि यो देशको राष्ट्रिय हितमा, राष्ट्रिय नीतिहरूमा हामी एक भएर अगाडि बढ्न सक्छौँ। यो चाहिँ नि संविधानले दिएको कुरा हो। सत्ता परिवर्तन भनेको, सरकार परिवर्तन भनेको, शान्तिपूर्ण तरिकाले सत्ता परिवर्तन भनेको यो प्रजातन्त्रको ब्युटी हो। यो जहाँ भोटबाट सत्ता परिवर्तन हुन्छ, यस्तै यहाँबाट सत्ता परिवर्तन हुन्छ, यो के अरे विश्वास प्रस्ताव राखेर परिवर्तन हुन्छ। यो चाहिँ शान्तिपूर्ण तरिकाले सत्ता परिवर्तन हुने, सरकार परिवर्तन हुने कुरा यो प्रजातान्त्रिक अभ्यासभित्रै पर्छ। यो अभ्यास जति परिपक्व हुँदै जान्छ तब त्यस पछाडि चाहिँ यही बाटोबाट नेपालमा सरकार बन्ने हुने, जस्तै माओवादी पनि आउनुभयो नि यही बाटोबाट। त्यस कारण चाहिँ यो बाटो यसरी हामी परिपक्व बनाऊँ कि कसै पनि सबैले यही बाटोबाटै शान्तिपूर्ण तरिकाबाटै सत्ता परिवर्तन हुने बाटो देखेर त उहाँ आउनुभएको हो। प्रधानमन्त्री भन्नुभयो दुईपल्ट भइसक्नु हुनेवाला भयो भने एउटा भएन, शान्तिपूर्ण तरिकाले एकपल्ट भइसक्नु भयो, अर्कोपल्ट हुने बेर छैन आज नै। त्यसकारण कहाँ जङ्गलमा बसेर केही न केही या त त्यसै हुँदै हुनुहुन्छ सत्ता। त्यसकारण शान्तिपूर्ण तरिकाबाटै सत्ता परिवर्तन हुने, शान्तिपूर्ण तरिकाबाटै पनि मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुने जब व्यवस्था हुन्छ त्यहाँ रक्तपात, मारकाट आवश्यकै छैन। त्यसकारण यो चाहिँ यसको चाहिँ सर्वमान्यता, सर्वस्वीकार्यता गराउन हाम्रो कर्तव्य छ। प्रजातन्त्रको लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो। यसमा मेरो पार्टीमा आफ्नो तर्फबाट पनि यस्तै शान्तिपूर्ण परिवर्तनको लागि लडिरहेको पार्टी हुनाले यसलाई हामीले चाहिँ राम्रै लिएका छौँ। उहाँ पनि त्यही रूपमा लड्नुभएको हामी जेलमा सँगै थियौँ। त्यसकारण चाहिँ यसले चाहिँ राम्रो अगाडि बढाउनेछ र संविधानको सर्वस्वीकार्यता पनि बन्नेछ भन्ने विश्वास लिएको छु। अब त्यसै कारण चाहिँ यो संविधानको सर्वस्वीकार्यता भएपछि मात्रै संविधानको कार्यान्वयन हुन्छ। अस्ति पनि मैले भनेकै हो, संविधानको कार्यान्वयन हुन्छ। यसमा चाहिँ संविधानको कार्यान्वयन गर्न सक्यौँ भनेदेखिलाई तिनटै तहको निर्वाचन हुन्छ। स्थानीय निकाय, स्थानीय तह भन्ने के भन्ने, अब थप तह भन्ने आएछ संविधानमा। त्यसपछि प्रान्त, केन्द्र, राष्ट्रपति र चाहिँ राष्ट्रिय सभाको सबैको चुनाव भयो भनेदेखिलाई एउटा दिशामा देश जान्छ। त्यस पछाडि चाहिँ स्वतः आफसे आफ चाहिँ यो नेपाल अभ्यस्त हुन्छ निर्वाचनको प्रक्रियामा। नेपाली जनताहरू अभ्यस्त हुन्छन् आफ्ना चाहिँ जनताको मतबाट शान्तिपूर्ण तरिकाबाट सरकार परिवर्तन हुने कुरा हुन्छ। त्यसबेला जनता सच्चा मानेमा सर्वसत्ता सम्पन्न हुन्छ, किनभने उसको मतबाट सरकार बन्ने, सरकार परिवर्तन हुने भनेको हुनाले राम्रो काम गर्यो भने उनले पुरस्कार दिन्छ भोट हालेर जनताले, नराम्रो काम गर्यो भने हराएर सजाय दिन्छ। जनता ठुलो कुरा हो, जनतालाई सर्वसत्ता मान्ने हाम्रो पार्टी भएको हुनाले यो चाहिँ शान्तिपूर्ण तरिकाबाट चाहिँ यो निर्वाचनबाट सत्ता परिवर्तन गर्ने कुरालाई चाहिँ कार्यान्वयन गर्ने, संविधानको कार्यान्वयन गर्ने कुराबाट महत्त्वपूर्ण उपलब्धि हुने भन्नाले संविधानको कार्यान्वयन पनि अब मलाई लाग्छ उहाँहरू चाहिँ मधेस केन्द्रीय आन्दोलनवादीहरू पनि आइसकेका हुनाले अब यो संविधानको कार्यान्वयनमा पनि तिनै तहको निर्वाचनमा पनि शान्तिपूर्ण तरिकाले हुनेछ भन्ने विश्वास लिएको छु। अरू कुरा हाम्रो शान्ति प्रक्रियालाई पनि अगाडि, शान्ति जो हामीले प्रक्रिया अगाडि बढेको छ, पिस प्रोसेस, यसलाई निष्कर्षमा पुर्याउनु छ र स्थायी शान्ति स्थापना गर्नु छ। यसमा पनि हामीहरूको बिचमा सहमति हुनु जरुरी छ। यसमा त सत्तापक्ष विपक्षी पार्टी सबैको एक धारणा हुनुपर्छ भन्ने मेरो धारणा छ। मलाई विश्वास छ यसमा हामी सबै एक हुनेछौँ। स्थायी शान्ति भएको खण्डमा नेपाल अगाडि बढ्न सक्छ। हुन त यहाँ सबैले भनिसक्नुभयो के के विकास के के हुन्छन्। उहाँले अस्ति ओलीजीले भन्नुभयो यो विकास हुन्छन्, आज प्रचण्डजीले भन्नुभयो। त्यसको लागि त शान्ति त अनिवार्य कुरा हो नि, बिना शान्ति कहाँबाट हुन्छ? त्यस कारण चाहिँ त्यो शान्ति स्थिरता भएको खण्डमा मात्रै आर्थिक विकास हुन्छ। त्यस कारण चाहिँ शान्ति स्थापना गर्नका लागि पनि हामीले शान्ति प्रक्रिया पुरा गर्नु छ र साथसाथै जनतालाई सर्वसत्ता सम्पन्न अधिकारवादी बनाउन सक्यो भनेदेखिलाई त्यसपछि चाहिँ नि मलाई लाग्छ विकासको लागि पनि एउटा राष्ट्रिय नीति हामी बनाउन सक्छौँ। कुन कुन कुराहरूमा सकिन्छ, कुन कुन कुराहरू सकिँदैन, के के राष्ट्रका हितमा विकास हुन्छ कि हुँदैन भन्ने कुरा गर्न किन सकिँदैन? हामी म चाहिँ यो हुँदैन ऊ हुँदैन भन्ने कुरा होइन। उहाँ चाहिँ अब कुरा त यो गरिदिन्छु भन्ने भइहाल्यो, तर गर्न सकिन्छ सकिँदैन थाहा छैन मलाई त। त्यस कारण चाहिँ नि यी सब कुरा पनि सम्भव कुराहरू हामी चाहिँ गरौँ, असम्भव कुराहरू गर्छौँ भनेर पनि हामीले फेरि थाहा भइहाल्छ के गर्ने, त्यसो भने नभनौँ, सम्भव हुने कुरा त हामी सबै अगाडि बढौँ भन्ने मलाई लाग्छ। अब अरू चाहिँ के भनेदेखिलाई अब मेरो धेरै कुरा छैन। यिनै कुराको लागि जस्तो संविधानको सर्वस्वीकार्यता, संविधानको कार्यान्वयन, भूकम्प पीडित छ जो अहिले आएको त्यसको राहत, हुन त मौसमको पनि कुरा छ। मैले अब बितेको अब गएको सरकारलाई दोष दिएर मात्रै उम्किने कुरा छैन, भोलि हामीले गर्नै पर्छ नि, फेरि उहाँले भन्ने मौका पाउनुहुन्छ। त्यस कारण चाहिँ नि मौसमलाई दोष दिने कुरा छैन। अब यसमा पनि द्रुत गतिले हामीले भूकम्प पीडितलाई पनि राहत दिएर जनताको जो सच्चा मानेमा अहिले पनि पालमा बसेका छन्, सच्चा मानेमा अहिले पनि बिरामी छन् बालबच्चाहरू, सच्चा मानेमा जहिले पनि उनीहरूलाई चाहिँ हामीले तुरुन्तै यसमा चाहिँ युद्ध स्तरमा भए पनि हामीले चाहिँ भूकम्प पीडितलाई राहत दिनैपर्छ भन्ने मेरो धारणा छ। त्यसको पनि गर्नुपर्ने एउटा एजेन्डाका रूपमा हामीले अगाडि बढेका हौँ। त्यस्तै चाहिँ नि अब यो शान्ति स्थिरताका लागि यी सबै कुराका लागि सरकार परिवर्तन गर्न खोजिया हो। त्यसको लागि अविश्वास प्रस्ताव ल्याएको पनि अविश्वास प्रस्ताव ल्याउँदैमा यसको उयो भइहाल्यो भने भोलि हामी सँगै हाउसमा बस्छौँ। त्यस कारण चाहिँ यसमा जानुपर्छ। अर्को कुरा के भनेदेखिलाई यहाँ चाहिँ विदेश नीति, राष्ट्रिय नीतिका सम्बन्धमा अनेक चर्चा उपचर्चा भएका छन्। एउटा कुरा के भन्न चाहन्छु भनेदेखिलाई सबैले बुझेको प्रोभर्ब हो यो, साथी बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन। हेर्नुहोस्, त्यसकारण चाहिँ नि you can change friend, you cannot change neighbour. त्यसकारण चाहिँ हामीसित दुईवटा नेबर छन्, भारत, अर्को नेबर छ चीन। हाम्रो राष्ट्रिय हितमा दुईटै देशसित राम्रो सम्बन्ध राख्नु हाम्रो राष्ट्रिय हितमा छ। त्यही राष्ट्रिय हितले नै राष्ट्रिय नीति, विदेश नीति निर्धारण गर्दछ। त्यसकारण कुनै पनि देशको राष्ट्रिय र विदेश नीति त्यसको लोकेसनले, त्यसको कहाँ रहेको छ, वरपर को छन्, त्यसको आधारमा त्यो डिक्टेट हुन्छ। त्यसकारण चाहिँ हाम्रो अहिलेको राष्ट्रिय हितमा भारतसँग, चीनसँग राम्रो सम्बन्ध राख्नु हाम्रो राष्ट्रिय हितमा छ। त्यसकारण चाहिँ त्यो कसैले भन्नै पर्दैन। साथसाथै हामीले चाहिँ दुईवटा राष्ट्र, ठुला ठुला राष्ट्र जो छन् त्यसको बिचमा खेल्ने काम पनि हामीले गर्नु हुँदैन। त्यो हामीलाई नै उनीहरू कुरा गरिहाल्छन् नि, फेरि हामी उल्टो हामी भन्छौँ। त्यस कारण चाहिँ नि हाम्रो देशको राष्ट्रिय हितमा पनि छ, हामीले भारतसित राम्रो सम्बन्ध राख्नुपर्छ, चीनसँग राम्रो सम्बन्ध राख्नुपर्छ र साथसाथै भारत चीनसँग किनभने नेबर दुईवटा भएको हुनाले, ठुला ठुला नेबर, शक्तिशाली नेबर हुनाले उनीहरूसँग राम्रो सम्बन्ध राख्नु हाम्रो राष्ट्रिय हितमा छ। त्यही हाम्रो विदेश नीतिको मूल आधार हुन्छ भनेदेखिलाई र साथै अरू देशहरूसँग, अरू दातृ संस्थाहरूसँग, दातृ देशहरूसँग, सम्पूर्ण संसारका सबै अमेरिका, बेलायत, रुसदेखि लिएर सारा जापान सबैसँग राम्रो सम्बन्ध राखेर देशलाई विकास गतिमा अगाडि बढाउनु छ। त्यसकारण चाहिँ यी सबै स्थायी शान्ति भएको खण्डमा, सर्वस्वीकार्य संविधान भएको खण्डमा र एउटा आर्थिक नीति अगाडि बढेका खण्डमा, स्थायी शान्ति भएको खण्डमा र त्यसका निम्ति एउटा राम्रो सन्तुलित विदेश नीति हामीले स्थापित गर्न खोजेका खण्डमा हाम्रो देश साँच्चीकै सुन्दर, शान्त र विकसित नेपाल बन्न सक्दछ। त्यो काम हामी सबै लागौँ र हाम्रो चाहिँ यो अविश्वास प्रस्ताव राख्ने नभने प्रचार अभ्यास मात्रै हो, अभ्यास पनि हो, साथसाथै यही कुरालाई अगाडि बढाउन लाग्यो भन्ने विश्वास लिएको छु। र यति भन्दै म प्रचण्ड के अरे यो कमल दाहाल, पुष्पकमल दाहाल प्रचण्डजीलाई म प्रधानमन्त्रीको पदमा प्रस्ताव गर्दछु। धन्यवाद, धन्यवाद।